Hello guys, after long time पछिको मेरो चाहिँ बाइक भ्लगमा हैन सबैलाई स्वागत छ। अनि सो आज चाहिँ बिदा थियो है, सो अनि बाइक राइड गर्दै निस्केको। कति रुममा बस्नु है, बस्दा बस्दा झ्याउ लाग्छ यार। सो त्यही हो, यसो निस्किन खोजेको, यस्तो हावा चलेको छ आज चाहिँ फेरि लास्ट है टोकियो एरियातिर। अनि अस्ति 2 हप्ता अगाडि चाहिँ लास्ट ठुलो के अरे यो हिउँ परेको थियो होइन, त्यसपछि चाहिँ अनि अहिले चाहिँ सर्लक्कै गर्मी भएर यार, अहिले चाहिँ पुरै गर्मी गर्मी होइन, यस्तो जाडै छ कि, मतलब अस्तिको जस्तो पहिलाको जस्तो चाहिँ जाडो छैन होइन, तातो तातो हुँदै आएको छ क्या। सो अनि मेरो यात्रा भनेको यसो हल्का बाइकलाई फ्रेस बनाउनलाई, सदा थन्का थन्कै चाहिँ चिसो हुन्छ नि त होइन इन्जिन, सो नबिग्रोस् अनि राइडको मजा लिगौँ भनेर चाहिँ निस्केर हिँडेको है। अब कहाँसम्म हुन्छ टोकियो एरियातिर यसो घुमेर फर्किन्छु। त्यही हो, टोकियो आएको पनि लगभग 1 वर्ष हुन थाल्यो है, 8-9 महिना भयो होइन। सो टोकियोको बसाइ पनि राम्रै छ भनौँ है। अब त्यही हो, जापान आएको पनि 8 वर्ष भयो यार। सो 8 वर्षको बसाइमा चाहिँ 4 वर्ष चाहिँ स्टुडेन्ट लाइफमै सकायो होइन, अनि बाँकी 4 वर्ष चाहिँ अब वर्किङ गरेको भयो भनौँ होइन। सो 4 वर्ष चाहिँ त्यही हो, 2 वर्ष जापानिज ल्याङ्ग्वेज, 2 वर्ष सेनमन गाक्को भन्ने चाहिँ म चाहिँ बिजनेस कोर्स पढेर अनि वर्किङ गरेको पनि 4 वर्ष भयो। सो त्यही हो, भइरहेछ, बसाइ राम्रै चलिरहेको छ होइन। सो त्यही हो, अब जे होस् स्टुडेन्ट लाइफमा र सिङ्गल हुँदाखेरिसम्मको यात्रा छुट्टै रमाइलो थियो होइन, बिहा गरिसकेपछिको यात्रा छुट्टै हुँदो रहेछ। सो धेरै फरक हुन्छ होइन। सो जे होस् अब त्यही त हो, मान्छेको लाइफ सबैको आफ्नै समस्या छ है। भर्खर आउनेहरूलाई भर्खर स्ट्रगल गर्नु परिरहेको छ होइन, कहिले पढाइ सकिला र कहिले जब गर्न पाउला भन्ने यस्तै यस्तै हुन्छ नि त होइन। भर्खर आउनेलाई त्यही त हो नि, अनि प्लस ऋण इत्यादि कुराहरूले झेलिरहेको हुन्छ होइन। अब आएर धेरै भइसकेकोहरूलाई त्यही त हो नि, कसरी पैसा बचाउँ होइन, कसरी सेटल भएर बसौँ अझै पनि लङ टाइम भन्ने हुन्छ। त्यस्तै त हो नि जुनै देश गए पनि। जापानमा चाहिँ अलिकति झ्याउै छ यार, मलाई चाहिँ त्यस्तो लाग्छ है। अरू अरू देशमा कस्तो छ कुन्नि, अब जापानमा बसेको भएर चाहिँ जापानको धेरै धेरै थोरै कुराहरू त अब जानिसक्यो नि त होइन, 8-9 वर्ष बसिसकेपछि। सो अलिकति लफडा छ क्या यहाँ चाहिँ होइन, धेरै कुराहरूमा। अब जुनै देशमा पनि त्यही त हो नि, काम नगरेसम्म होइन अब जीवन चलाउनै नसक्ने खालको टाइपको हुन्छ नि त होइन। नेपालतिर त किनभने अब आफ्नै घर हुन्छ होइन, 4-5 महिना काम गऱ्यो, 2-3 महिना काम नगरिकन बसेर फेरि खाना त पुगिरहेको हुन्छ नि त होइन। त्यस्तो कुराहरू सोच्ने भने चाहिँ गाह्रै छ है। सो त्यही हो, अनि जापानमा चाहिँ सबै त्यही हो, आफू आफू आफ्नो खुट्टामा चाहिँ निर्भर हुन्छ होइन। त्यही हो, अब हाउसवाइफहरू काम नगरिकन बसेकाहरू पनि हुन्छ होइन, तिनीहरू चाहिँ अब पैसा धनीहरू त हुन्छ नि होइन। नर्मल मान्छेहरू सबै आफ्नो आफ्नो काम गरेको हुन्छ। सानो सानो बच्चाहरू पनि स्कुलमा छोडेर जब गर्न गइरहेको हुन्छ होइन। सो जब पनि अब धेरै थरीको हुन्छ नि त, पार्ट टाइम जबहरू दिनमा 4-5 घन्टा गर्ने, त्यसोबाट नि त अलिकति खाना लगाउन पैसा आइरहेको हुन्छ नि त, त्यस्तो टाइपको कामहरू गरिरहेको हुन्छ है बच्चाको आमाहरूले पनि। सो त्यही भएर यहाँ चाहिँ लफडै छ है, काम नगरिन्जेलसम्म चाहिँ बाँच्नै सकिन्न होइन। सो त्यही हो, अहिले चाहिँ म माथितिर टोकियो एरियातिर यसो अहिले अब सिधा गयो भने साइतामा एरियातिर पुग्छ, त्यतिर यसो घामसाम ताप्न। सो वेदर पनि हेर्न सक्नुहुन्छ कस्तो दामी छ। म चाहिँ त्यही 2016तिर जापान आएको थिएँ होइन। अनि त्यति बेलाको एउटा कस्तो अचम्मको कहानी थियो भने होइन, कहानी भन्न आएछ सरी। म चाहिँ 2016तिर जापान आएको थियो होइन। अनि त्यतिखेरको अचम्मको कुरा चाहिँ के थियो भने होइन, हुन त अहिले त्यस्तो कुराहरू खासै सुनिँदैन है। 2016-17मा भर्खर हामी आउँदाखेरि चाहिँ के थियो भने होइन, अगाडि अगाडि आएको सिनियरहरू सेन्पाईहरू हुन्छ होइन, उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने अब प्रायः जसो चाहिँ गर्ल्स होइन, केटीहरूको लागि मात्रै काम खोजिदिने यताउता होइन गरिदिन्थ्यो है। त्यो एक टाइपको सेन्पाईहरू थियो होइन। एक टाइपको चाहिँ कस्तो थियो भने होइन, अनि काम चाहिँ केटाकेटी सबैलाई लगाइदिएँ, तर के भने काम सेउकाइ गरे बापत चाहिँ 1-2 मान लिने खालको मान्छेहरू पनि भेट्यो है, 1 मान 2 मान यस्तो 3 मान लिनेहरू क्या। त्यो धेरै नराम्रो क्या है, नेपाली नेपालीलाई ठगिरहेको हुन्छ होइन। सो अहिले चाहिँ खासै त्यस्तो सुनिँदैन होइन, पैसा लिएर चाहिँ काम लगाइदिने, पार्ट टाइम जब लगाइदिने भन्ने अब होला कता कता ठाउँतिर होइन, खासै सुन्न आएको छैन त्यस्तो है न्युजहरूमा पनि, अब कसैबाट पनि। त्यहाँदेखि 7-8 वर्ष चाहिँ अगाडि चाहिँ त्यस्तो थियो क्या है, त्यो सिनियरहरूले चाहिँ।
एक दुई मान लिएर काम लगाइदिने। अन्त अब भर्खर भर्खर अब जापान आएको मान्छेहरूको अब त्यो सबैलाई थाहा भएको ल्याङ्ग्वेज हुँदैन है। एनी how कसरी चाहिँ पार्ट टाइम जब गरौँ होइन, अलिअलि ऋण तिरौँ भन्ने हुन्छ नि त सबैलाई होइन। अनि एक मान दुई मानमा काम पाइन्छ भनेर चाहिँ अनि अब जसले पनि दिन्छ नि होइन, त्यो धेरै गलत हो है। अब के गर्नु, सबै त्यही त हो, बाध्यता हो, बाध्यताको फाइदा उठाउँछ है नेपालीहरू सबै त्यही त, लुट्ने ठग्ने कमाउने होइन। तर कमाउन आएको हो है सबैजना, तर त्यसरी नेपाली नेपालीलाई चाहिँ ठगेर होइन कमाएको चाहिँ मलाई लास्टै यो लाग्छ क्या अहिले सोच्दाखेरि चाहिँ, मन दुख्छ होइन। तर त्यस्तो सिनियरहरूबाट चाहिँ बचेकै राम्रो अहिले भर्खर भर्खर आउने भाइ बहिनीहरू होइन। अब त्यो काममा सेउखाइ गरेको बापत पैसा लिने, अब अहिले त धेरै धेरै केसहरू पनि आइरहेको छ है। मोबाइलमा नोरीखाइ गरे बापत चाहिँ उसको नामबाट मोबाइलै लिइदिने होइन, अनि उसलाई थाहा हुँदैन, भाषा हुँदैन, के के कुरामा कसरी चाहिँ कन्ट्याक्ट गरेर चाहिँ के लिएको छ भन्ने कुरा थाहै हुँदैन है, कति वर्षको के भन्ने के थाहा हुन्न नि त, भाषा हो मेन प्रब्लम है। त्यही भएर चाहिँ त्यस्तो सिनियरहरूबाट चाहिँ सचेत रहनु होला। भर्खर मेरो अगाडि चाहिँ एउटा स्कुटर छ होइन, त्यो स्कुटरको एक्जस्ट यत्रो हालेको छ यार, कारको भन्दा ठुलो एक्जस्ट हालेको छ क्या। तर जापानमा चाहिँ सही छ क्या है, जस मोडिफाई चाहिँ जस्तो गर्नु पनि पाइन्छ क्या होइन, एक्जस्ट चेन्ज गर्नु होइन। तपाईँको 125 सिसी होइन क्या, गेन्चुकी हुन्छ होइन, 50 सिसीको मोपेड स्कुटरै भनौँ न होइन, हो त्यस्तोको पनि पुरै मोडिफाई गरेर यत्रो एक्जस्ट हालेर पड्काउँदै हिँड्छ क्या। त्यो चाहिँ सही लाग्छ क्या मलाई चाहिँ होइन। नेपालमा सानो एउटा स्टिकर टाँसे पनि यार मामाले समाएर हैरान गर्छ यार, एउटा है रुल्स छ क्या। ओ होइन, प्रदूषण पो गर्न पाएन त होइन, नर्मल यत्तिकै त हेर्नु न कस्तो छ अगाडिको स्कुटरको, सुन्नु भइरहेको होला होइन एक्जस्टको आवाज। सायद यो 100 कतिको 125 भएर त पिङ्क कलरको हुन्थ्यो होइन नम्बर प्लेट, सो यो सायद 200 250को कतिको होला होइन स्कुटर। कस्तो दामी एक्जस्ट हालेको छ। तर यो गोप्रोको यो साउन्डमा चाहिँ त्यस्तो सुनेको छैन होला होइन। मेरो अगाडि चाहिँ खतरा पड्किरहेको छ टर्र गरेर, हेर्नु त यो हो नि त। ए यसरी होइन साउन्ड उडाउँदै चलाउनु कम मजा आउँछ फेरि, राइडरहरूले मात्रै बुझ्छ यस्तो कुराहरू। सो अझै साइतामा पुगेको छैन यार म यार, कस्तो मजाको घाम लाग्छ यार आज फेरि यार, बबाल मजा आइरहेछ। बाइक चाहिँ यसो हेरौँला बिस्तारै, यो बाइक पनि चेन्ज गरौँ कि भन्ने क्या, 2 वर्ष जति भयो R25, तर राम्रो छ यार। यस्तो यामा ब्रान्ड हो जे कुरा पनि होइन, यामाहा हन्डा कावासाकीहरू धेरै ब्रान्डहरू छ होइन। यो बाइक चाहिँ एकदम यार मैले 2 वर्ष भयो अहिलेसम्म त्यस्तो इन्जिनमा समस्या होइन, मैले अब सेकेन्ड ह्यान्डकै किनेको है, त्यस्तो समस्या हुने यता बिग्रिने त्यस्तो बिग्रिने केही छैन होइन। टाइम पुगिसकेपछि चाहिँ मैले सर्भिस गराइदिरहेको हुन्छु होइन। बिग्रेन भन्दा एकचोटि अगाडिको हेडलाइट चाहिँ दुईवटा हेडलाइटमा एउटा हेडलाइट चाहिँ बिग्रेर मैले चेन्ज गरेको छु होइन। केही छैन त्यस्तो, केही बिग्रिने यताउता केही भएको छैन यार। टायर चेन्ज गरेँ यताउता होइन, अनि बेला बेला सर्भिसिङ गराइदिइरहेको हुन्छु। बबाल छ कि अझै स्मुथ चल्छ यार। अनि यो लास्ट फेरि 2017तिरको मोडलको बाइक हो होइन, लगभग 7 वर्ष 8 वर्ष नै हुन लागिसक्यो होइन। तर पनि अझै क्या उयो छ क्या, कन्डिसनमा छ क्या होइन। पहिलाको अब ओनरले पनि अब कन्डिसनमा राख्नु भएको थियो होला होइन। सो अहिले मेरो हातमा परेको 2 वर्ष भयो, मैले पनि कन्डिसनमा राखिरहेको छु होइन, क्या प्यार गरेर चलाइरहेको छु यसलाई होइन। तर पनि यसको अझै पनि हुन्छ नि त, बाइक चलाउँदाखेरिको कन्डिसन चाहिँ चलाउने मान्छेले, चलाइरहेको मान्छेले होइन एकछिनमै चलाउने बित्तिकै थाहा हुन्छ नि त कन्डिसन कस्तोमा छ भनेर। मैले 2 वर्ष चलाइसकेको अहिलेसम्म त्यस्तो अझै यसले चाहिँ यस्तो समस्या दिइरहेछ भन्ने फिल चाहिँ भएको छैन यार। अझै पनि स्मुथ तान्छ है, त्यही बबाल छ। अनि तेल चाहिँ एक्जस्ट चेन्ज गरेको भएर त्यस्तो दिँदैन, 22-23 दिन्छ होला। जस्तै अब सिटी एरियामा त त्यही 17-18 त होला नि होइन, त्यही हो। 250 सिसीको बाइकमा यतिको तेल भनेको ठिकै हो। कहाँ पुग्यो यार, यतातिर रोकौँ भनेको यो मेन बाटोतिर चाहिँ रोक्न नमिल्ने भयो, किनभने अब यतापट्टिको लेफ्ट साइडको बाटो चाहिँ बस हिँड्ने हुन्छ होइन, जता पायो त्यता रोक्न मिल्दैन। जापानमा चाहिँ धेरै रुल्सहरू छ होइन। अनि त्यही हो, टाइमिङ हुन्छ है, बिहान 7 बजे 9 बजेसम्मको बिचमा चाहिँ अझ एकदम कडा हुन्छ, यो साइडमा हिँड्नै मिल्दैन क्या। तपाईँ अब लेफ्ट छिर्ने हो भने मात्रै हो होइन, चलायो भने पुलिसले फाइन तिराइन्छ यार, कडा छ। यसरी बसहरू चलिरहेको हुन्छ। अहिले चाहिँ छैन, अहिले किनभने 4 बजिरहेको छ होइन। क्या मस्तको रोड आयो है, नाइट भएको भए चाहिँ बबाल कुदाउनु मजा आउँथ्यो अरे यहाँ।
नाइटमा पनि त मामाहरू हुन्छ नि त होइन, फेरि यस्तो यस्तो बाटोहरू क्या। त्यही कि हाइवे हो कुदाउनलाई, टप स्पिड हान्नलाई कि त अब भित्रभित्र एरियातिर जानु पऱ्यो, यामा एरियातिर होइन, पहाडी एरियातिर। पहाडी एरियातिर त टप स्पिड गर्न सकिँदैन, किनभने टर्निङ बाटोहरू हुन्छ, मतलब टर्निङको मजा अलिकति स्पिडको मजा चाहिँ लिन सकिन्छ होइन। जापानमा चाहिँ रुल्स एकदम कडा छ है। नेपालतिर त सिधा बाटो आउनु बित्तिकै या टप स्पिड हानिन्छ नि त होइन, अलिकति स्पिड बढाइन्छ। यहाँ त लिमिटेड हुन्छ यार, एउटा लिमिट तोकेको हुन्छ, त्योभन्दा बढी हान्यो भने नि अब क्यामेरा स्यामेरा हुन्छ, पुलिसले फेरि समाइहाल्छ। यहाँ त के भन्छ, पुलिसले समाएपछि फाइन तिर्नै पर्छ होइन, लाइसेन्स खारेज हुन्छ, अनेक हुन्छ क्या। त्यही भएर प्रायः जस्तो चाहिँ अब हार्ली गयो रुल्स फलो नै गरेर हुन्छ होइन सबैजनाले। त्यो एकजना हुन्छ है, अनि त्यस्तै एकजनाले गर्दाखेरि धेरैलाई असर परिरहेको हुन्छ। त्यही नै अब पुलिसले समाइसकेपछि त्यो पनि अब लाइसेन्स खारेज बनाइदिन्छ, कसैलाई पार्किङको पैसा तिराउनु छ होइन, पोइन्ट काटिदिन्छ। त्यही त हो जापानमा। सबै देशहरूमा कडा छ है, हाम्रो नेपालमा मात्रै हो। अब हामी भर्खर भर्खर 18-19 वर्षको उमेर हुँदा त यार लाइसेन्स पनि थिएन, तेब्बर नो हेलमेट है, ओभर स्पिड यस्तै चलाउँथ्यो कि यति लापरवाही गरेर होइन। त्यो किनभने अब नेपालमा त्यस्तो वातावरण थियो होइन, त्यही वातावरणमा हामी पनि त्यसरी नै हुर्कियो होइन, ए चल्छ भन्ने भयो नि त हामीलाई, त्यही भएर हामीले चलाएर हिँड्यो। अब नत्र त त्यसै अनुसारको होइन रुल्स कडा होइन, त्यसै अनुसारको चाहिँ तपाईँको हुन्छ नि त रुल्स बनाइदिएको भए हामी पनि अब रुल्स फलो गरिन्थ्यो होला होइन। अहिले पनि कति धेरै छ होइन, अहिले त प्रायः त्यस्तो छैन होला पहिला जस्तो है। अहिले त अब एनी अब तपाईँको सिटी एरियामा त लाइसेन्स नभए त चलाउन सकिँदैन होइन, भित्रभित्र एरियातिर होला अझै पनि, किनभने नेपालमा अलिकति रुल्सको व्यवस्थापन अझै पनि राम्रोसँग उयो गर्न सकेको छैन होइन। रुल्स नभएको होइन, छ होइन, फलो गर्ने मान्छे हामी जनताहरू नै हो। सो हामी जनताहरू नै अलिकति शिक्षित छैनौँ भनौँ न त्यो कुराहरूमा। अलिकति त्यो रुल्सलाई चाहिँ अलिकति कडा बनाएर चाहिँ होइन, जसरी नै फलो गर्नुपर्छ, गरेन भने चाहिँ यस्तो हुन्छ भन्ने रुल्सलाई चाहिँ अलिकति कडा बनाइदियो भने अलिकति फेरि जनताहरू सचेत हुन्छ होइन। त्यही नै छैन है। अब जो त्यो अब रुल्स तोडेका हुन्छन् उनीहरू पनि अब आफ्नो इष्टमित्र यताउता त्यो रुल्सलाई कता हराइन्छ गराइन्छ कि त्यो पैसा घुस यस्तै यस्तै त हो नि। त्यही भएर त नेपालमा अनि छ त अब जब एउटा यहाँ कस्तो एउटा सिग्नल तोडेको नि मात्र कस्तो केस बनाएर कति तिराएर कति पोइन्ट काटेर कस्तो गर्छ। नेपालमा त मान्छे मारेर है पनि छुट दिइरहेको हुन्छ क्या होइन। त्यसो यस्तो कुराहरू चाहिँ गाह्रो छ है। बल्ल म बसेको एरिया आइपुगेँ है। अब यहाँबाट म 2-3 मिनटमा रुम पुग्नेछु है। सो आजको भ्लग यस्तै हो, हल्का यसो घुम्दै होइन बिताएको सदुपयोग। अनि मोटो भ्लग पनि नबनाएको धेरै भएको थियो होइन, बाइक राइड गर्दै यसो हिँडेको होइन। सो त्यही हो गाइस है, सबैजनालाई thank you so much अनि स्टे सेफ। अब जापानमा हुनेहरू होइन, अब आफूभन्दा जुनियरहरू हुनुहुन्छ धेरै होइन, उहाँहरूलाई केही कुराहरू सोध्न मन छ भने सोध्न सक्नुहुन्छ र नेपालमा भएकोहरूले पनि केही कुराहरू यस्तो यस्तो भनेर सोध्न सक्नुहुन्छ है। केही कुराहरू जानकारी लिन चाहनेहरू हुनुहुन्छ होला पनि होइन। सो त्यही हो, अनि यसरी नै दिन बितिरहेको छ है। सबैजनालाई thank you so much, यसो अनि सपोर्ट गरिदिनु होला होइन त। सबैजनालाई thank you so much है त।